त्यतिखेर हाम्रो बीचमा प्रोफेसर डाक्टर र अन्तर्राष्ट्रिय कानुनका ज्ञाता र पूर्व महाधिवक्ता युवराज सङ्ग्रौला हुनुहुन्छ। युवराज सङ्ग्रौलाजी,
हजुर नमस्कार, म सुन्दैछु।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहस 65 लाख जनताले सुनिराखेका छन्। हामीसँग तथ्याङ्क छ।
हजुर हजुर,
म तपाईँलाई देशको अहिलेको सङ्कटको समाधानका उपायहरू के के छन् वर्तमान?
सङ्कटको उपाय भनेको त अर्थतन्त्र नै हो। पहिल्यै जनताले र राज्य दुवैले देशको जुन अर्थतन्त्र डामाडोल भएको स्थिति छ, त्यसमा उत्पादनतिर हामीले सबै नागरिकहरूलाई सरिक गरायौँ भने, मानिसहरूले अर्थतन्त्र राम्रो बनायो भने देश जोगाउने सबैभन्दा महत्त्वपूर्ण उपाय त यही हो। उत्पादन र खपतको सन्तुलन नै हो अहिलेको सबैभन्दा ठुलो।
होइन, हामीले कसरी उत्पादन बढाउने? हाम्रो देश नेपाल कृषि प्रधान देश हो। तपाईँलाई थाहा छ, प्रत्येक वर्ष हामीले तरकारी, फलफुल, खाद्यान्न कहाँबाट ल्याउँछौँ? विदेशबाट आयात गर्छौँ। कुन अवस्थामा छ तपाईँलाई थाहा छ? हाम्रो तथ्याङ्क हेर्दाखेरि पढ्दाखेरि 2 खर्बको चाहिँ यसपटक मात्रै आयात भएछ, खाद्यान्न मात्रै, तरकारी मात्रै 2 खर्बको।
थाहा छ, म त्यसैको विश्लेषण गर्छु।
अनि हामीले कसरी उत्पादन गर्न सक्छौँ?
त्यसैले मैले भने उत्पादन र खपतको सन्तुलन भने नि मैले, उत्पादन र खपतको सन्तुलन राज्यले गर्ने हो, उत्पादन जनताले गर्ने हो। त्यसैले सरकारले इमिडिएटली के भन्दाखेरि खाद्यान्न र तरकारीको आयातलाई निषेध गरेर जनताको उत्पादन भएको वस्तु मार्केटमा ल्याएर किनिदिन थाल्नु पर्यो। जनतालाई सामान्य के भन्दाखेरि आफ्नो उत्पादन मार्केटमा ल्याउनको लागि ऋण उपलब्ध गराउनु पर्यो। 1 खर्बको अनुदान गएको छ, सबै भ्रष्टाचार भएको छ, अनि देश त समस्यामा आउने नै भयो नि त।
होइन, देशमा भ्रष्टाचार छ, देशमा सुशासन छैन, मैले बारम्बार भनेको छु युवराज सङ्ग्रौलाजी। तर प्रश्न छ अर्थतन्त्रको। अब अर्थतन्त्र कमजोर भयो देशमा, अर्थतन्त्र किन यसरी कमजोर भयो, के कारणले कमजोर भयो, अब कसरी ट्र्याकमा ल्याउने त?
अब मुख्य कुरो त्यही हो, जुन हामीले अहिलेको जुन नीतिगत भ्रष्टाचार भइराखेको छ अर्थतन्त्रमा, यो उत्पादनलाई सहयोग नगर्ने, उत्पादनमा अनुदानहरू नदिने, अनि खालि बैंकिङ सेक्टरलाई निजीकरण गर्ने, अनि पैसाले पैसा कमाउने उद्योगहरू, केबल कार खोल्ने उद्योग नखोल्ने, भनौँ न उत्पादन गर्ने र अनि खपतको समग्र सामग्री बाहिरबाट ल्याउने जुन सन्तुलन हो। त्यसैले पहिलो स्टेप हो अर्थ मन्त्रालयलाई करेक्सन गर्नुहोस्, अर्थ मन्त्रालयलाई रिस्ट्रक्चर गर्नुहोस् र यो बारेमा खुल्ला बहस गर्न दिनुहोस् नागरिकलाई र विज्ञहरूलाई, कहाँनिर भएको छ भ्रष्टाचार उनीहरूले बताउँछन्।
होइन, भ्रष्टाचार कहाँबाट भएको छ, कसरी भएको छ, होइन, र भ्रष्टाचार गर्ने को को छन्, पहिला त सबैको नाम बाहिर आउनु पर्यो। सबै नेताहरूको, सबैको भन्छु म त, सामाजिक अभियन्तादेखि हाम्रा देशका पूर्व प्रशासकदेखि उच्च पदस्थ कर्मचारीदेखि देशको प्रधानमन्त्रीदेखि मन्त्रीदेखि शीर्ष नेताहरू सबैको सम्पत्ति सार्वजनिक हुनु पर्यो, आउनु पर्यो।
हुनु पर्यो र खुल्लस्त हुनु पर्यो। तर यसै कारण यो भ्रष्टाचारलाई रोक्नकै लागि र यो भ्रष्टाचारको यो घटनालाई बाहिर आउन नदिनकै लागि राजनैतिक आन्दोलन अर्कैतिर मोडिँदैछ नि त। जस्तो एउटा कुरा तपाईँलाई बनाऊ, राजा वीरेन्द्रको शासनमा शासन गर्ने व्यक्ति बहुदल आएपछि ती सबै व्यक्ति काङ्ग्रेस र कम्युनिस्टमा आए, अनि यो 35 वर्ष पनि तिनैले तहर मारे, अनि अहिले ती फेरि राजा ल्याऊ भनेर त्यता गएका छन्, किनभने यो भ्रष्टाचारलाई त छोप्नकै लागि उनीहरू यो गरिरहेछन् भन्ने कुरो त प्रष्ट देखिन्छ नि, देखिँदैन र?
होइन, राजावादीहरूले त अहिले भन्न थालिसके, काङ्ग्रेस, एमाले, माओवादी अब काम नलाग्ने भयो, अब फेरि पनि नेपालमा राज संस्था फर्काउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ।
अनि ती को त हिजो होइन ऋषिजी, हामीले यसलाई सही ढङ्गबाट जनतालाई सुसूचित गरिदिउँ नि त। अहिले ती व्यक्तिहरू जो जो यो कुरो मागेर हिँडिरहेछन्, ती कोही हिजो एमालेका र काङ्ग्रेसका मेयर थिए, कोही हिजो काङ्ग्रेसका र एमालेका सांसद थिए, कोही तिनीहरू सभापति थिए, अनि तिनीहरू पनि त यही अहिलेकै काङ्ग्रेस र एमाले भित्रै बसेर तर मारिरहेछन्। कतिचोटि मन्त्री हुनुभयो लिङदेनजी भन्नुहोस् त, उहाँ मन्त्री हुनु भएन र?
होइन, प्रचण्डको नेतृत्व सरकारमा मन्त्री बन्नुभयो, होइन, उप प्रधानमन्त्री ऊर्जा मन्त्री बनेकै हो राजेन्द्र लिङ्गदेन पनि।
अनि मेयर हुनु भएन र उहाँहरू? अनि को चाहिँ बनेन अरू भनौँ न, हिजो त्यहाँ भएका गनेर ल्याउन सबै, अनि आज उता गएर भने हिजो उहाँहरू चाहिँ हिजो उहाँहरू भ्रष्टाचार हुनुहुन्न थियो, उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नु भएन भने हिजो त्यति बेलै एक्सपोज गरिदिए भए हुन्थ्यो नि त राजनैतिक पार्टीलाई यहाँ भ्रष्टाचार छ भनेर। अब आज हिजो उहाँहरू त्यही जोडीमा हुनुहुन्छ भनेपछि हिजो त उहाँहरू यही घरमा हुनुहुन्थ्यो, पहिला अर्को घरबाट आउनुभयो, यहाँ बस्नुभयो, त्यो घरमा हुँदा त्यता मोज गर्नुभयो, अहिले यता आएर यता मोज गर्नुभयो, अब यता कमजोर भएपछि उता जान खोज्ने भनेपछि यो सिस्टमलाई त्यसकारण नागरिकहरूको नियन्त्रणको एउटा व्यवस्थामा लाने कुरा चाहिँ दीर्घकालीन समाधान हो। त्यसलाई मैले भन्ने गरेको कसरी
त्यसो भए राज संस्था फर्काउँदैमा, राज संस्था आउँदैमा देशमा समस्याको समाधान त हुँदैन भन्ने तपाईँको भनाइ।
कहाँबाट हुन्छ? अर्थतन्त्र राजा आउने बित्तिकै बन्छ भने लैजाउँ न, जस्तो जाउँ न हामी, तपाईँ हामी सबै जाउँ। अर्थतन्त्र त निर्माण गरिने कुरा हो, उत्पादनमा जानु पर्यो। उत्पादनमा गएर हामीले देशलाई चाहिँ आफ्ना दैनिक खपतका वस्तुहरूमा स्वनिर्भर बनाउनु पर्यो। अनि त्यसपछि कर प्रणालीलाई सुदृढ गर्नु पर्यो। धनीले कर तिर्ने, गरिबले अनुदान पाउने व्यवस्था हुनु पर्यो। अरबौंपतिले कर तिर्दैनन्। अनि खालि के भन्दाखेरि पैसाले पैसा उत्पादन गरेर धनीसँग पैसा जोडिने र त्यहाँ पैसा केन्द्रित हुने, धन केन्द्रित हुने उद्योगहरू मात्रै छन्। सिमेन्टी कारखाना, कुखुरा पाल्ने, चिनी उत्पादन गर्ने जस्ता उद्योगहरूले 25% कर तिर्नुपर्छ। होटल बनाउने अनि त्यसपछि जग्गाको कारोबार गर्नेले 5% कर तिर्नुपर्छ। यही नै छैन र सबैभन्दा ठुलो विडम्बना त
फेरि एउटा सङ्ग्रौलाजी, प्रश्न कसरी खडा भइराखेको छ भन्दाखेरि प्रश्नहरू त उठिराखेको छ समाजमा पनि। पछिल्लो समय नागरिक अभियन्ता भन्नेहरूले छैन समाजमा भनिराखेका छन्, जस्तो अब राज संस्था हामी फर्काउँछौँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणीमा लिएर जान्छौँ भनेर पनि भन्न थालिसक्यो क्या उनीहरूले त। कसरी लिएर जान्छन् यसको कानुनी पाटो मलाई बताउनुहोस् त, तपाईँ त वरिष्ठ अधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हो।
होइन। कानुनी पाटो त एकदम यसको सहज छ, मैले पहिला भनिरहेको छु। राजा केही व्यक्तिका मात्रै हुन खोज्ने हो कि देशको हुन खोज्ने हो? पहिलो प्रश्न यो हो। यदि राजा आवश्यक छ भने र राजाले पनि देशमा अब मेरो भूमिका हुनुपर्छ भनेर भन्ने हो भने मैले देखेको त सजिलो उपाय छ। पहिला दुईजना उपराष्ट्रपतिहरू छन् नि, रामवरण यादवजी र विद्या भण्डारीजी हुनुहुन्छ, उहाँहरू पनि राष्ट्र प्रमुख हुनुभयो। उहाँहरूसँग बस्नुहोस् न, छलफल गर्नुहोस्, उहाँहरूसँग बसेर छलफल गर्नुहोस्। उहाँहरूले राजनैतिक पार्टीसँग संयोजनको एउटा भूमिका खेल्न सक्नुहुन्छ र राजनैतिक पार्टीभित्र सहमति भयो भने होइन ठिकै छ, अब यो राज संस्थालाई एउटा संस्थाको रूपमा, एउटा सेरेमोनियल किङको रूपमा चाहिँ स्थापित गरौँ भनेर भन्यो भने त सहज रूपमा जान्छ। तर राजालाई त अब उहाँ मान र सम्मानको कुरो उहाँ गर्दै हुनुहुन्छ, उहाँ तर हातमा समातेर शिरपेच लगाइदिन्छु भन्छ मान्छे त बाहिरबाट। यो कस्तो रहेछ राजा भनेको, कसैले निकालिदिने, कसैले हातमा समातेर हालिदिने, भनेपछि राजा त फुटबल जस्तो त।
होइन, दुर्गा प्रसाईले भन्नुभयो झापाबाट, अनि राजेन्द्र रिग्देलले पनि पोखराबाट भन्नुभयो म नारायणीमा लिएर जान्छु र श्रीपेच लगाइदिन्छु।
अनि त्यस्तो राजा बन्न खोज्या हो त राजा ज्ञानेन्द्रले? त्यो त मलाई लाग्दैन। त्यसकारण उनीहरू राजतन्त्र ल्याउने भन्दा पनि राजालाई देखाएर आफ्नो राजनीति बनाइरहेछन्। यदि राज संस्था ल्याउने हो भने तिनवटा उपाय छन्। म एक भनौँ, अघि मैले भने एउटा उपाय। दुई, राजाले बकाइदा राजनैतिक पार्टीका नेताहरूसँग सामूहिक गोलमेच गरेर आफ्नो प्रस्ताव राख्ने वा कोही व्यक्तिले त्यो गोलमेचमा प्रस्ताव राख्ने। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ विद्रोहबाट आउने, आन्दोलनबाट आउने। तर आन्दोलनबाट आउँदाखेरि त नागरिक त विभाजित हुन्छ होला नि त, एक थरी ल्याउने हुन्छन् होला, एक थरी नल्याउने हुन्छन् होला। यदि विभाजित गरेर राजतन्त्र स्थापित गर्ने वा स्थापित हुन नदिने प्रश्नमा देश गयो भने देश त टुक्रिन्छ, रहँदैन। र यो फेरि सँगसँगै हिन्दू राज्य भन्दैछन्, अनि हिन्दू नमान्ने 6% मुसलमान पनि होला, किराँतहरू पनि होलान्, अनि त्यसपछि अरू जाति पनि होलान्। यो विभाजित नगर्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। तर अब हातै समातेर लगिदिएर राख्ने भएपछि त राखिदिए भइगयो नि त, उहाँहरूले के फरक परेन।
अब तपाईँले छ नि धेरै कुरा हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, नयाँ शक्तिको निर्माण कसरी गर्ने त? अहिले नयाँ शक्ति चाहिन्छ, अब नयाँ अनुहार चाहिन्छ, नयाँ व्यक्ति चाहिन्छ। पुरानो दलले गर्न सकेनन्, अहिलेका नेताहरूले गर्न सकेनन्, काङ्ग्रेसले, एमाले, माओवादीले। यो एउटा भाष्य त खराब हो नि त।
नयाँ शक्तिको निर्माण विचारले गर्ने हो, व्यक्तिले होइन। मैले देखेको त्यसकारण धेरै साथीहरूको छलफल मैले पनि पटक पटक उठाइराखेको कुरो के हो भन्दाखेरि अहिले हामीले गर्ने कुरो भनेको के हो भन्दाखेरि यो जुन बहुदलीय व्यवस्था छ त्यो दलहरूको एउटा निरङ्कुशतामा सिद्धियो, त्यसलाई बदल्ने गरी एउटा सामाजिक सामुदायिक स्थानीय तहमा यो गैरदलीय निर्वाचन हुने प्रणाली र केन्द्रमा सबै खालका क्षेत्रका वर्गका व्यवसायीहरूको प्रतिनिधित्व हुने प्रणाली खालको एउटा बनाएर सामाजिक एउटा प्रवर्धनको लागि नागरिकहरूको नियन्त्रण राजनीतिमा हुने खालको सिस्टमको बारेमा बहस सुरु हुनु पर्यो। त्यसले चाहिँ राष्ट्रलाई कसरी अगाडि लाने भन्ने कुरा चाहिँ छलफलमा आउनु पर्यो। यहाँहरूको भूमिका देख्छु जी ऋषिजी, म सबैभन्दा बढी यस्तो बहस सुरु गराइदिनुहोस् न सञ्चार माध्यमबाट, विज्ञहरूलाई बोलाएर कसरी हो भनेर घन्टौँ घन्टा बहस गराइदिनुहोस् न, तब जनता सचेत हुन्छन्। जनताले त कि बहुदल कि राजा, कि बहुदल के भन्दा बढी देखेनन्। यो सैद्धान्तिक नेपालको अहिलेको भू राजनीतिको अवस्थामा दुईटा छिमेकीलाई सन्तुलन गर्दै, दुईटा छिमेकीको बिचको सम्बन्ध राम्रो बनाउँदै आर्थिक उत्पादनलाई कसरी प्रवर्धन गर्ने र शिक्षालाई कसरी राम्रो बनाउने र व्यापारलाई कसरी सन्तुलन गर्ने र हामी स्वनिर्भर कसरी हुने भन्ने बारेमा तथ्यगत बहस चलाइदिएदेखि जनताले बुझ्ने थिए।
होइन, बस मैले चलाइराखेको छु होइन। हाम्रो देशमा बिहानदेखि बेलुकासम्म बसको आवश्यकता छ होइन, क्वालिटीको बस चाहियो होइन, र वैचारिक बहस चाहियो, देश बनाउने बहस चाहियो, कमी कमजोरी कहाँ छ त्यसलाई सुधार्ने बहस चाहियो होइन।
चाहियो।
तपाईँले भन्नु अर्थतन्त्र सुधार्नको लागि हामीले एकदम ठुलो बहस गर्नु पऱ्यो क्या देशभरि नै। म त अब देशभरि जाँदैछु, आज म तपाईँलाई थाहा छ काभ्रे जाँदैछु, काभ्रे जहाँ बाढी पऱ्यो पीडितहरूको पीडा सुन्नुहोस् न, त्यहाँको जनताहरू क्या, म चाहिँ अब जनस्तरमै बहस चलाउँदैछु कि त्यहाँका हरेक क्षेत्रका मान्छेहरू राखेर त्यहाँका जनताको मत पनि चाहियो क्या, इम्पोर्टेन्ट। हामी कहाँ त काठमाडौँको तपाईँलाई थाहा छ 5 स्टारको कोठामा बसेर बहस गर्नुभन्दा जनस्तरमा बहस गर्नु पऱ्यो, गाउँ गाउँमा जानु पऱ्यो भन्ने पक्षमा म छु क्या युवराज सङ्ग्रौलाजी।
हो त, म अहिले भर्खर त आएको अस्ति म पुरै देशमा कृषि फार्महरूदेखि लिएर गाउँ गाउँमा छाप्रा छाप्रामा म मानिसहरू के भन्छन्, कस्तो अर्थतन्त्र चाहन्छ, म पनि त्यही भनेर आएको हो। त्यसकारण देशको अहिलेको सबैभन्दा ठुलो आवश्यकता भनेको हामीले कस्तो अर्थतन्त्र बनाउने र हामीले अहिलेको व्यापार घाटालाई कसरी पूर्ति गर्ने, हामीले कस्ता व्यक्तिहरू राज्य सत्तामा मन्त्री बनाउने र कस्ता व्यक्तिहरू संसदमा राख्ने, यो बहस अब एउटा गुणात्मक बहसमा गयो। यस अर्थमा यो लोकतन्त्र विकसित भएर अब नागरिक तन्त्रमा जानुपर्छ भन्ने मेरो सोच हो। तर बहस कतातिर गयो भन्दाखेरि राजा ल्याउने कि नल्याउने भन्ने कुराको आन्दोलन
होइन, राजा भर्सेस गणतन्त्रतिर गयो क्या, त्यो त गलत भयो, किन देश कसरी बनाउने भन्ने कुरा चाहियो क्या अब त।
हो त, अनि गएन। अनि राजा चाहिँ केही व्यक्तिका मात्रै हुन् भन्ने तरिकाले जुन सङ्कथन बाहिर यिनीहरूले निर्माण गरे र राजतन्त्र भनेको इतिहासमा यति लामो इतिहास भएको राजतन्त्र चाहिँ कोही एउटा व्यक्तिले सिरिपेच लगाइदिने र फुकालिदिने भन्ने खालको जुन सङ्कथन अहिले निर्माण गरे, त्यसले गर्दाखेरि त्यही सङ्कथनभित्र हिजो भ्रष्टाचार गर्नेको ठुलो सङ्ख्या पनि त्यहाँ राजाका नामबाट सुरक्षित हुन खोजेको भन्ने स्पष्ट देखिन्छ। सत्तामा बस्ने भ्रष्ट छन् तर त्यहाँ पनि भ्रष्ट छन् भन्ने कुरा चाहिँ होइन। र अर्को तपाईँले सुन्नुभयो भने देशको समाधान कतातिर हो भन्ने होइन, गिन्ने, काट्ने, मार्ने, माटामुनि छोप्ने जस्ता चाहिँ बाहिर भाषण भइरहेछन् भनेपछि यिनीहरूलाई गिन्नुपर्छ, बस्न दिनु।
होइन, सामाजिक सञ्जालमा तपाईँले हेर्नु भएको छ होइन, जुन किसिमको उत्तेजनाहरू आइरहेको छ नि पछिल्लो समय, गाली गलौज होइन, एक आपसमा छ नि पोल खोलाखोल, एकले अर्कोलाई छ नि गाली गर्ने, खालि भित्तामै पुर्याउने गरी लेख्ने, किन यस्तो भइरहेछ र हाम्रो समाज किन अहिले टुलु टुलु हेरेर बसिरहेछ?
हजुर हो, यो हिंसात्मक
त्यसो भए
होइन। अब राजनीतिक पार्टीहरूले यसमा पहल गर्नुपर्ने हो, उनीहरू पहल गरेनन्। नागरिक समाज सङ्गठित छैन, प्रतिपक्ष हिंसक भइराखेको छ जो सडकमा छ, अनि राजनीतिक नेतृत्व एउटा चाहिँ आवाजहीन जस्तो देखिन्छ। त्यसै अवस्थामा अहिले तपाईँले आज अहिले यो जे छलफल गर्नुभयो नि, मलाई लाग्छ यो गाउँमा पुग्नुपर्छ र अब जनतालाई नै चोइस गर्न दिनुपर्छ के हो कस्तो हो भन्ने कुरा, र हामीले जनतामा भर गरेर जनतालाई उत्पादन स्वनिर्भर को प्रक्रियामा लाँदै हामीले चाहिँ बहस गर्न सुरु गर्नुपर्छ।
अब हामी जनताको बारेमा बहस गरौँ होइन, जनतालाई कसरी हामीले समस्याको समाधानको उपायहरू दिने त्यतातिर हामी लाग्नुपर्छ होइन, देशमा भइरहेको समस्याको समाधान खोज्नुपर्छ होइन।
यहाँले एक थोक गरिदिनु भयो भने बडा राम्रो हुन्छ जस्तो लाग्छ। म गएँ विभिन्न जिल्लामा, 101 राम्रा कृषि फार्महरू, बाँसका फर्निचर बनाउने उद्योगहरू, यस्ता यस्ता चिजहरू जनताले गरेका छन्, उनीहरूको बजार निर्माण गरिदिनु पर्यो र राम्रो काम गर्नेहरूलाई हामीले प्रोत्साहित गर्नु पर्यो। अनि ती राम्रो काम गर्नेहरूलाई चाहिँ राज्यले दिने अनुदान त्यहाँ पुर्याइदिनका लागि हामीले मद्दत गरिदिनु पर्यो। सँगसँगै के भन्दाखेरि जहाँ जहाँ अन्याय र अत्याचारहरू भइरहेछन् तिनीहरूका व्यक्तिगत आवाजहरू ल्याइदिनु पर्यो। अहिले यही सहकारीको काण्डमा चाहिँ निर्दोष मान्छेहरू चाहिँ बर्बाद जेलमा पुर्याइराखिएका रहेछन्। उनीहरूको नाम मात्रै एकपल्ट भएको कारणले थुनामा परेको स्थितिहरू छ अनि ठगहरू जति बाहिर छन्। काठमाडौँभित्रको जुन भित्रको घरभित्रको व्यथा मानिसलाई थाहा छैन। बाहिर आन्दोलनमा चाहिँ के भने कसलाई थुन्ने र कसलाई छोड्ने, राजा ल्याउने र नल्याउने, यो जुन एउटा देखावटी राजनीति बाहिर भयो, त्यो देखावटी राजनीतिभन्दा भित्रपट्टि जनताको राजनीतिलाई हामीले बाहिर ल्यायो भने समस्याको समाधान यही नै हुन्छ।
Thank you so much Yuvraj सङ्ग्रौलाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ
Thank you so much.
हुन्छ, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।